साथीहरू, आइएमई पे र खल्ती मर्ज भएर आइएमई पे खल्ती नामाकरण गरिएको छ। त साथीहरू, सही सुन्नुभयो। आइतबार यी दुई कम्पनीहरू बीच लिखित सम्झौता भएको थियो र त्यो लिखित सम्झौता स्वीकृतिको लागि नेपाल राष्ट्र बैंकमा पठाइएको छ। जब नेपाल राष्ट्र बैंकबाट यो लिखित सम्झौता स्वीकृति भइसकेपछि यसको औपचारिक घोषणा हुनेछ। र साथीहरू, यो दुवै वालेटहरू मर्ज भएर नेपालको पहिलो वालेट बनिहाल्छ। किनकि साथीहरू, यो दुवै वालेट मर्ज भइसकेपछि यी दुवैको युजरहरू ई सेवाको युजरभन्दा बढी भइहाल्छ र यो नेपालको पहिलो वालेट बनिहाल्छ। त साथीहरू, तपाईहरूको धेरैजनाको प्रश्न होला कि खल्ती वालेट र आइएमई पे वालेट मर्ज भइसकेपछि आइएमई पे जस्तै खल्ती वालेटमा राखिएको पैसामा पनि ब्याज पाउँछ। त साथीहरू, विभिन्न जानकारी अनुसार आइएमई पे र खल्ती मर्ज भएर आउने आइएमई पे खल्ती एप्लिकेसनमा विभिन्न युनिक फिचरहरू एड हुनेछ र साथीहरू, युनिक फिचर अन्तर्गत ब्याज दिने फिचर पनि एड भएको थियो। त्यस कारणले गर्दा साथीहरू, आइएमई पे जस्तै तपाईले खल्तीमा राखिएको पैसामा पनि ब्याज पाउने सम्भावना बढी देखिएको छ। त्यस्तै साथीहरू, अर्को धेरैजनाले सोध्ने प्रश्न, यी दुवै कसरी एकाउन्टहरू जोइन्ट भइहाल्छ? जस्तै तपाईको खल्ती वालेटमा पनि एकाउन्ट छ र तपाईको आइएमई पे वालेटमा पनि एकाउन्ट छ, कसरी जोइन्ट भइहाल्छ? त साथीहरू, तपाईहरूको यी दुवै वालेटको प्रयोगकर्ताको सेम नाम, सेम नम्बर र सेम एड्रेसबाट केवाइसी भेरिफाइड भएको छ भने यो दुवै वालेटहरूमा दुवै एकाउन्टहरू नयाँ एप्लिकेसनमा आउनेछ र यो दुवै एकाउन्टहरू नयाँ एप्लिकेसनमा आइहाल्छ। त्यस्तै साथीहरू, तपाईहरूको यदि यो दुवै वालेटमध्ये कुनै एउटा वालेटमा नम्बर, जुन मोबाइल नम्बर हुन्छ, त्यो फरक छ भने तपाईले त्यो दुवै वालेटमध्ये कुनै एउटा वालेटको ब्यालेन्सलाई ब्याङ्कमा ट्रान्सफर गर्दा उपयुक्त हुन्छ। त साथीहरू, यो इन्फर्मेटिभ भिडियो बनाउनको लागि मलाई धेरै खोज अनुसन्धान गर्नु पर्यो। त साथीहरू, तपाईहरूले यो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँ लाग्लो भिडियोमा। जय नेपाल।